जसको बच्चाहरूले चाहिँ यस्तो गेडागुडीहरू खानु मान्दैनन् हैन, र जसको बच्चाहरू चाहिँ 8 वर्षदेखिको माथि लिएर 14 वर्षकोदेखि तलको हुनुहुन्छ भने यो कति बच्चाहरू त मन पराउँदैन नि त दालहरू, तपाईँले यसरी बनाएर चाहिँ मजाले दिन सक्नुहुन्छ। यसको योबाट बनिएको रेसिपी चाहिँ यति मिठो हुन्छ र मिठो भन्नाले मिठो त मिठो नै हुन्छ, तर बच्चाहरूले मन नपराउनेको कारणले चाहिँ हामीले यसरी बनाएर दियौँ भने चाहिँ उनीहरूलाई भिटामिन पर्याप्त मात्रामा जति पाउनुपर्ने हुन्छ आफ्नो शरीरमा हड्डी छालादेखिको होइन, त्यो सबै भिटामिन चाहिँ हामीले यस रेसिपीबाट चाहिँ पाउन सकिन्छ यसरी। र यसमा चाहिँ मैले मिक्स गर्न गइरहेको छु यो क्यारोट, जो चाहिँ मैले घरैमा उमारेको थिएँ होइन। एकदम यो चाहिँ अर्ग्यानिक हो, एकदम विषादी बिना विषादीको यो चाहिँ। र बच्चाहरूले यो चाहिँ कस्तो हुन्छ, हामीलाई क्यारोट आजभोलिको बच्चाहरू कतिले चाहिँ यो क्यारोट दियौँ भने चाहिँ बन्दै खानु मान्दैन है। मेरै नानी पनि त्यस्तै छ र मैले चाहिँ यसरी यो क्यारोटलाई चाहिँ यो पाराले चाहिँ पकाएर बनाएर दिन्छु। यसरी बनाएर दिएपछि चाहिँ बच्चाहरूले अलिकति केही मात्रामा त खान्छ नि त, अनि केही मात्रामा भिटामिन पनि पाउन सक्छ शरीरले होइन। अब हामीले यसलाई काँचो हामी ठुलोहरूले त खान सकिहालिन्छ, तर बच्चाहरूलाई चाहिँ यो काटेर दियौँ भने चाहिँ भन्दै उनीहरूले, मेरो नानीले झन् भमिटै गर्छ होइन यो काँचो दियो भने चाहिँ। तर मैले यसरी बनाएर दियो भने चाहिँ अलिकति चाहिँ खाने कोसिस गर्छ, जो थोरै थोरै गर्दै खान्छ होइन, र अलिकति भए पनि शरीरमा भिटामिन पाउँछ। र यो छ हाम्रो चाइनिज साग, जो मैले चाहिँ यहाँ यो चाहिँ हाम्रो जो बर्गरतिर युज हुन्छ नि त, त्यसमा चाहिँ चलाउने यो चाइनिज साग। चाइनिज साग त भन्दैन यसलाई, खै के साग हो, म चाहिँ चाइनिज सागै भन्छु। चाइनिज साग तर अर्को नै छ, मेरोमा पनि छ त्यो चाहिँ। यो चाहिँ मैले नै, यो पनि मैले रोपेको नै हो, मैले भर्खर टिपेर ल्याएर पखालेर देख्न सक्नुहुन्छ, यो पखाले गरेर एकदम ताजै छ। यो पनि म मिक्स गरिदिँदैछु। जति पनि बच्चाहरूले खाने खानेकुरामा चाहिँ हामीले जति पर्याप्त मात्रामा भिटामिनहरू चलाउन सक्छौँ त्यति नै बच्चाहरूको लागि स्वास्थ्यको लागि त राम्रो हुने नै हो। तर आजकलको बच्चाहरूले चाहिँ बढी पसलतिरको बाहिरतिरको जङ्क फुडहरूमा बढी ध्यान दिने भएकोले हामीले कम्तीमा पनि हप्तामा चाहिँ दुईचोटि चाहिँ यसरी बनाएर दियौँ भने चाहिँ बच्चाहरूलाई अलिकति रोगबाट टाढा राख्न सक्छौँ। सो साथीहरू, आजको रेसिपी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ म कसरी बनाउँछु, भिडियो पुरासँग हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला है त। सबैभन्दा पहिले त म यसलाई ग्रेट गर्छु खोरेसोमा, किनभने ठुल्ठुलो नखाने बच्चाहरूले झन् खानामा पिस भेट्यो भने त खाने खाँदैन होइन, हामीले जसरी गरेर पनि खुवाउनु पर्नेछ। त्यही भएर म चाहिँ यसरी खोरेसोमा चाहिँ यसलाई मसिनो गरी ग्रेट गर्छु। मसिनो भन्दा पनि यो ठुलो साइजबाट चाहिँ यसलाई यसरी ग्रेट गरिदिँदैछु। मलाई एउटा साथीले भन्नुहुन्थ्यो भिडियोमै, मिस किन कति अप्ठ्यारो पाराले यसरी चलाउनु भएको भन्नुहुन्छ क्या, यसरी के केहरू काट्दा। वास्तवमा चाहिँ म चाहिँ देब्रे हात चलाउँछु नि त प्रायः जस्तो, लेफ्ट ह्यान्ड छु म चाहिँ, लेफ्टी छु। अनि कति साथीहरूलाई चाहिँ मलाई नै अब राइट ह्यान्ड चलाउने साथीहरू हेऱ्यो भने मलाई नै कस्तो अप्ठ्यारो लाग्छ क्या। अनि मैले कस्तो अप्ठ्यारो पारालाई काटेको हो भन्छु नि त साथीहरूलाई। त्यस्तै उहाँहरूले नि मलाई सायद अप्ठ्यारो पाराले देख्नुभएको त्यही कारण पनि हुनसक्छ। म चाहिँ वास्तवमा त्यसरी देब्रे हात चलाउँछु र उहाँलाई अप्ठ्यारो लागेको हुनसक्छ है। यसरी गर्नु पनि मैले चाहिँ धेरै वर्ष अगाडि चाहिँ एउटा हस्पिटलमा जाँदाखेरि चाहिँ सिकेको क्या साथीहरू। अनि जो बच्चालाई चाहिँ कुपोषण लाग्यो भन्छ नि आजकलको जमानामा, अब जन्मेदेखि नै कति जङ्क फुडहरू अब आमैले खाइन्छ होइन, बच्चालाई त त्यसै पनि भेटी नै हाल्छ कति प्रायः जसोमा है, सबैमा त भेट्छ भनिँदैन। र कुपोषण भेटेको अवस्थामा चाहिँ हस्पिटलमा चाहिँ सबैभन्दा ट्रिटमेन्टै छैन क्या। ट्रिटमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हस्पिटलले दिँदो रहेछ यो यस्तैहरू क्या, यस्तै फ्रुट्स, यस्तै मतलब भेजहरूलाई चाहिँ यसरी एकदम बिना तेलमा चाहिँ पकाएर चाहिँ दिँदो रहेछ। अनि औषधि नै त्यही अरे क्या। अनि पहिला पहिला त बच्चाहरूले खानु मान्दैनन् है, तर बिस्तारै बिस्तारै थोरै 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 गर्दै अलिक दिन बानी भएपछि त खान मानि नै हाल्छ। अनि हाम्रो चाहिँ सबैभन्दा राम्रो उपाय चाहिँ बच्चाहरूलाई स्वास्थ्य बनाउनुको लागि चाहिँ हामीले घरैमा चाहिँ यसरी औषधिहरू भिटामिनहरू दिन सकिँदो रहेछ। हामीले हस्पिटल लगेर बाइचान्स कुपोषण भयो भनेर बच्चा कुपोषणै बच्चाहरूलाई भिटामिन नपाएर हो नि त। अनि बच्चाहरूलाई चाहिँ भिटामिन दिनको लागि चाहिँ हस्पिटलमा के दिँदो रहेछ भन्दा चाहिँ नर्मली यही खानाहरू रहेछ क्या। तर हामी चाहिँ घरमा वास्ता गर्दैनौँ होइन, ए बच्चाहरूले खाँदैनँ भनेर जे बजारको छ पसलको छ जङ्क फुड प्याकेटको सब दिन्छौँ नि त उनीहरूलाई खानुको लागि। तर त्यसले कति असर गर्दो रहेछ होइन। त्यसले गर्दा चाहिँ हामीले घरैमा हप्तामा दुईचोटि यसरी दियौँ भने चाहिँ एकदम सबैभन्दा उपयुक्त भिटामिन औषधि यही रहेछ है। केही गर्नु नपरिकन, काटकुट सुईहरू नलगाइकन बच्चाहरूलाई स्वास्थ्यकर बनाउने खाना हामीले घरैमा बनाएर दिन सक्छौँ। यसरी म कसरी बनाउँछु है त, अब देख्न सक्नुहुन्छ कुकर। हामीले कुकरमा कतिले भन्छ कुकरमा ग्यास जान्छ सिटी लाउँदा यताउति भन्छ नि, तर गए पनि हामीले अरू भाँडामा पकाएको भन्दा चाहिँ कुकरमा चाहिँ 3 भाग चाहिँ भिटामिनहरू बस्ने हुन्छ अरे क्या। त्यो पनि हामीलाई चाहिँ एउटा उसमा चाहिँ पढाउनु भएको थियो होइन। यसरी अब म यसमै नै बनाउनु गइरहेको छु। ल मैले चाहिँ यहाँ थोरै घिउलाई राखिदिएको छु साथीहरू। हामीले यसलाई हल्का तातिन दिउँ। हामीले घिउ तेल जेमा बनाउँदा नि हुन्छ, जे आफ्नो घरमा छ होइन त्यसैमा बनाइदिउँ, घिउ भयो अझ राम्रो। अनि मैले चाहिँ यसमा चाहिँ थोरै यो प्याज काटेको छु मसिनो गरेर। यो प्याज चाहिँ राख्नुको कारण चाहिँ कस्तो हुन्छ, प्याजको प्रायः जस्तो यो प्याजको मेरो बच्चाहरूले चाहिँ यो प्याज चाहिँ तेलमा खर्याएको चाहिँ एकदम खानु मन गर्छ क्या। अनि यसको चाहिँ कस्तो हुन्छ भने जेको पनि जेमा पनि लाउँदाखेरि यसको चाहिँ खरिएको स्मेलले चाहिँ अलिकति ब्याड स्मेललाई चाहिँ काट्दो रहेछ क्या। त्यही भएर मैले चाहिँ यहाँ थोरै प्याजलाई चाहिँ राखिदिएको छु यसरी। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्याज चाहिँ एकदम खरिसकेको छ। अब अब भने म यो चामललाई चाहिँ यो पखालेर राखेको चामललाई चाहिँ यहाँ राखिदिन्छु। आवश्यकता अनुसार राख्नु होला, आफ्नो घरमा चाहिँ कति छन् होइन सदस्य अथवा बच्चाहरू चाहिँ कति छन् त्यो अनुसार राख्न सक्नुहुन्छ। चामललाई चाहिँ हामीले एकछिन यसरी भुटिदिउँ। यसरी भुट्दा चाहिँ अलिकति तिखर हुन्छ नि त चामलको, यसरी राखिदिउँ। अब भने यसको साथमा मैले जो यो पहेँली दाल र मुसुरी दाललाई पनि सफा गरेर राखेको थिएँ, यसलाई म यहीँ राखिदिन्छु। साथै मैले यहाँ चना र मटरलाई पखालेर राखेको यसलाई म यहीँ राखिदिन्छु। यसको साथै मैले यो ग्रेट गरेर राखेको जो क्यारोट थियो यसलाई म यहीँ राखिदिन्छु। हामीले चाहिँ सबै चिजलाई चाहिँ राखेर एकैछिन चाहिँ हामीले यसलाई भुटिदिनुपर्छ, ताकि अलिकति टेस्टमा चाहिँ तिखर आओस् भनेर क्या। हामीले जे पनि यसरी अलिकति भुटेर राख्यो भने चाहिँ अलिकति तिखरपन आउँछ है। भने मैले यो सबै सागलाई पनि राखेर यसरी सबैलाई मजाले मिक्स गरिदिएँ। अब भने हामीले थोरै पानी राखिदिउँ। तल गएर डढेकोलाई चाहिँ हामीले यसरी हल्का चलाएर सबैलाई निकालिदिनु पर्ने हुन्छ। मैले चाहिँ यो सागलाई चाहिँ ठुल्ठुलो राखेको छु, किनभने यो साग एकदम कफर हुन्छ नि त, एकैछिनमा फलातफुलुत हुन्छ, फलातफुलुत हुन्छ पाक्छ र म चाहिँ यसलाई ठुल्ठुलै आधी आधी भाग बनाएर यसरी राखिदिएको छु। देख्न सक्नुहुन्छ हाम्रो सबै मिक्स गर्दा यतिको भएको छ। अब भने यसमा चाहिँ तपाईँहरूले चाहिँ हल्का सब्जी मसला राख्न सक्नुहुन्छ, म चाहिँ राखिनँ आजलाई चाहिँ, सधैँ म चाहिँ हल्का राखेर पनि बनाउँछु। हल्का लसुनलाई पनि फ्राई गरेर राख्छु होइन, आवश्यकता अनुसार नुन राखिदिउँ। अब भने हामीले स्पेसल चाहिँ माथिबाट चाहिँ यसरी यतिको बनिएको छ हाम्रो चाहिँ। अब मैले चाहिँ यहाँ दुधलाई राखिदिएको छु।
हामीले पानी राख्नुपर्छ, थोरै पानी, दुधलाई अलिक ज्यादा। यसरी हामीले चाहिँ 4 भागको 1 भाग चाहिँ पानी र 3 भाग चाहिँ यसरी दुधलाई राखेर अब हामीले यसलाई सिटी लगाइदिनु पर्ने हुन्छ। सिटी लाउँदाखेरि चाहिँ हामीले यसलाई उम्लेर बाहिर जाने स्थिति छ भने हल्का हेरेर सानो आँचमा पकाउनु पर्छ भने यदि थोरै हुँदा त माथि आउँदैन नि त उम्लेर सिटीदेखि, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ एकदम हेरेर पकाउनु पर्ने हुन्छ। र यति पकाएपछि चाहिँ हामीले बच्चाहरूको लागि मात्रै होइन, ठुलो मान्छेहरूको लागि पनि खाँदा एकदम स्वास्थ्यकर खाना चाहिँ यो हुनेछ। म तपाईँहरूलाई पुरा पाकिसकेपछि देखाउनेछु कस्तो हुँदो रहेछ है त साथीहरू। अब भने यहाँ अर्ग्यानिक खोले चाहिँ रेडी भइसकेको छ। खोले भात भनिन्छ अथवा खिचडी खोले पनि भन्छौँ हामी चाहिँ है। नर्मली यो चाहिँ हेर्दाखेरि जति सजिलो, जति पकाउनु छिटो हुन्छ नि, खाँदा मिठो त हुनुको साथसाथै भिटामिन हामीले यति धेरै पाउन सकिन्छ यसबाट चाहिँ साथीहरू। आजभोलिको बच्चाहरूले चाहिँ धेरै जङ्क फुड खाएर चाहिँ धेरै समस्याहरू तानिन्छ आफ्नो शरीरमा है। यसरी चाहिँ हप्तामा दुईचोटि दिनु सक्यौँ भने चाहिँ एकदम बच्चाहरू चाहिँ स्वास्थ्यकर रहन्छ भने वृद्ध बुढा आमाहरू, बुवा आमाहरू हुनुहुन्छ भने यसरी दियौँ भने चाहिँ उहाँहरू पनि एकदम स्वस्थ रहनेछ। सो साथीहरू, तपाईँ घरमा बच्चा वृद्ध बा आमाहरू हुनुहुन्छ भने यसरी बनाएर दिनुहोस्। दाँत नहुने बा आमाहरूले त एकदम रमाएर नै खानुहुनेछ। यसरी चाहिँ मेरो घरमा पनि यस्तै हुनुहुन्छ र म पनि अनुभव भएको। तर कतिहरूलाई चाहिँ मन पर्दैन यस्तो होइन, मनपर्छ भने चाहिँ यसरी बनाएर दिने कोसिस गर्नुहोस्। हामीले साधारण जाउलो बनाउनुभन्दा यसरी बनायौँ भने चाहिँ धेरै गुणा चाहिँ मिठोको साथसाथै भिटामिन पाउन सकिन्छ। र देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मैले सबै पकाएर चाहिँ रेडी भइसकेको र खाँदा पनि यति टेस्टी भएको छ नि। अब भने मैले चाहिँ यसमा चाहिँ अझै पनि हरियो यो सागलाई चाहिँ मसिनो गरी काटेर चाहिँ राखिदिएको छु। यो चाहिँ मेरै लागि बनाइरहेको छु साथीहरू। यो प्लेट चाहिँ vitamin plus vitamin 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 सबै मैले चाहिँ लिनुको लागि चाहिँ यसरी गरिरहेको छु। तपाईँहरूलाई मन पर्दैन भने नलिनु पनि सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ अझै माथिबाट प्लस गरिदिएको छु। यति खाएपछि चाहिँ साथीहरू कसरी चाहिँ हस्पिटल जानुपर्छ है हामी। यति चाहिँ हप्तामा दुईचोटि लिनुहोस्। यतिको चाहिँ बनाएर यो जाउलो खिचडी चाहिँ तपाईँहरू हस्पिटल जानै पर्दैन ल। सो आजैबाट ट्राई गर्नुहोला। को कसको घरमा चाहिँ मन पराउँदैन यो काचर कुचुरहरू, यसरी बनाएर चाहिँ मसिनो मिक्सर गरेर दिन सक्नुहुन्छ। हुरुरुप पाराले हुन्छ नि, न सबै खाना निल्नको लागि मिक्सर गरेर दिन सक्नुहुन्छ। मन पराउने साथीहरूले चाहिँ यत्तिकै पनि खान सक्नुहुन्छ। सो साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो खिचडी खोले चाहिँ भिडियो पुरा हेरेर जस्तो त्यस्तै प्रतिक्रिया दिनुहोला। को को साथीहरूलाई मनपर्छ कमेन्ट गर्नुहोला र मन नपर्ने साथीहरूलाई पनि केही भन्दिनँ म चाहिँ। यति भन्दै अर्को भिडियोमा भेटौँला।